हामीले पनि दुःख गरेको, हामीले पनि दुःख देखेको। दिल्लीको जस्तो गर्मीमा हामी पनि बसेको, दिल्ली राजस्थान
दिल्ली पनि बस्नु भएको थियो र?
बसेको म दिल्ली। त्यही भएर मैले नदेखेको, त्यही भएर मलाई चाहिन पर्यो। तपाईँहरूले ताना मार्न पर्दैन कि आएर हामी यस्तो गरेका छौँ। तपाईँहरूले भन्दा धेरै ठक्कर खाएको मान्छे हुँ म, बुझ्नुभयो? तपाईँहरूले भन्दा धेरै चाहिन पर्यो सङ्घर्ष गरेको व्यक्ति हुँ म। अनि दुःख भन्ने के हो त मलाई नसुनाउनुहोस् तपाईँहरूले। तपाईँहरू त बरु 8, 10, 12 क्लास 12 +2 गरेर चाहिँ नपऱ्यो, यसो 20-22 वर्षको उमेरमा चाहिँ 22-25 वर्षको उमेरमा यसो विदेशतिर जानुभयो होला। हामी त 16-17 वर्षको उमेरमा इन्डिया हिँडेको मान्छे हौँ। बाल्यकालमा जब घरमा चाहिँ नपऱ्यो एउटा छोरा पढ्ने अनि खेल्ने उमेर हुन्छ, त्यो उमेरमा हामीले विदेशको दुनियाँ देखेको, बुझ्नुभयो? त्यही भएर सङ्घर्ष के हो महिला दालाई सिकाउन पर्दैन कसैले। बरु हामीबाट केही सिक्नुहोस् कि जीवन कसरी जिउन पर्छ, जीवन कसरी बाँच्न पर्छ, जीवनमा कसरी चाहिने पर्छ खुसी हुन पर्छ, जीवनमा दुःख भनेको के हो, सुख भनेको के हो। हामीबाट दुई चारवटा कुरा सिक्नुभयो भने तपाईँहरूलाई बरु अगाडि बढ्नलाई मद्दत मिल्छ, बुझ्नुभयो?
ल, माया दाईको कुरा सुन्नुभयो कि भएन? त्यो माथि त्यहाँ फलो गरौँ, नत्र फेरि बर्बाद होला है।
तपाईँहरूले जो आजभोलि भन्नुहुन्छ नि हामी खाडीको मुलुकमा 50 डिग्री घाममा पसिना बगायौँ, कुनै दिन हामीले पनि बगाएका हौँ साथी हो, बुझ्नुभयो? हामीले त यिनी चाहिने पर कटिङ गर्दाखेरि यिनी दुइटै औँला छिनिन्थे, हाता चाहिन पर्यो यसरी यो औँलाका दुईटा दुईटा तिनटा औँला काटेर पुरा यसरी त्यहाँबाट हाता चाहिन पर्यो, तिनी ग्लोभ्स हुन्छ नै, ग्लोभ्स लाएर अनि काम गर्न पर्थ्यो। त्यस्ता दिन पनि हामीले देखिएको, छुट्टी नपाइएर ज्वरो आछ चाहिँ नपर कति डिग्रीको, छुट्टी नपाएर औषधि खाएर काम गर्न पर्थ्यो, त्यस्ता स्थिति पनि हामीले देखेको। बिना सङ्घर्षको
ए गाइस ठोकाउँछ।
बिना सङ्घर्ष बिना मिहिनेत कसलाई दुःख पछि सुख। केटा जिन्दगीमा एउटा कुरो के बुझायो भने सुखभन्दा दुःख धेरै आउँछन्। हामी दुःखमा पनि रमाउन सक्यौँ, दुःखमा पनि खुसी हुन सक्यौँ भने सुख एक दिन पक्का आउँछ सबैलाई, बुझ्यौ? त्यही भएर भन्छन् दुःखमा नआतिनु सुखमा नमातिनु भन्ने कारण के हो? त्यही भएर दुःख पर्यो भनेर कहिले नआतिनु र सुख पाएँ भनेर कहिले नमातिनु, यो दुई चिज गरिएन भन्ने हो नि मान्छे सदा बाहर हुन्छ, सधैँ टिक्छ, याद राख्नु होला।
ल डबलमा छोडिदिनु माइलालाई, सम्झाएर सम्झिने भए पो सम्झाउनुहुन्छ।
सही हो, सही हो।
तपाईँले भनेको कुरा सबै त्यो खोला बगे जस्तो हुँदैछ, कसैले मतलबै गर्दैन।
मतलबै गर्दैन, सही कुरो।
कति राम्रो ज्ञान दिनुभएको छ, त्यो ज्ञानै छैन।
होइन त, ध्यान नगर्ने मान्छे एक दिन पस्ताउँछन् के। तपाईँको जब कोरोना आएको थियो नि पहिला 1919मा, 2019मा जो तपाईँको कोभिड आयो, त्यो कोभिडको टाइममा कोही बाँचिन्छ भन्ने थियो यो संसारमा? सम्पत्ति किन कमाइएछ, किन चाहियो सम्पत्ति भन्ने थियो, मान्छेलाई बाँच्न कसरी पाए हुन्थ्यो भन्ने थियो। भनेपछि हामी केही पनि होइनौँ कि। त्यही भएर घमण्ड भन्ने कुरा कसैले पनि नराख्दा राम्रो हो के। हामी अमर छैनौँ कि, हामी यो संसारमा त्यागेर जाने हो, जुन बाटो आएका पनि त्यही बाटो जाने हो, जाने ठाउँ सबैको एउटै हो। त्यही भएर बाँचन्जेल यो तेरो र मेरो भनेर यो धेरै दुश्मनी लिनुभन्दा पनि राम्रो केही नेक काम गर्दै जाने कि हामी यो संसार छोडेर जाँदाखेरि पनि दुई चारजनाले जय जयकार गरून्, ओहो फलानो थियो गाँठेका हो, यस्तो थियो, नाम लिउन् के राम्रो शब्दले, थुक्क फलानो भन्ने चिज नगराउनुहोस् मरेर जाँदा। पर्दा पछाडि बसेर अर्काका दिदी बहिनीका अर्काका दाजुभाइका लास कुदाएर चाहिँ पर्यो, त्यो तपाईँहरूलाई भोलि आएर सराप्छन्।
हो, यो
मरेपछि पनि तपाईँहरूका सात पुस्तालाई सराप्छन् तिनीहरूले। त्यस्तो काम नगर्नुहोस्। मरेर गए पनि सात पुस्तालाई सराप्ने काम कसैले पनि नगर्नुहोस्। बाँचन्जेल त गर्नुभयो तपाईँले नराम्रो काम, मरेपछि पनि त तपाईँलाई सराप्न छोड्दैनन्। इतिहासमा त चाहिँ नराम्रो त त्यो दाग लाग्छ कि। त्यही भएर राम्रो काम गर्दै जानुहोस् मेरो साथी हो। सकिन्छ सपोर्ट गरौँ, सकिन्न कसैका खुट्टा नतानौँ, सकिन्छ मित्र बनाऊ, दुश्मनी कसैसित नगरौँ। HM Hari welcome.
होइन, अनब्लक गर्नु भन्नु न अरे। म के भन्नु, यताबाट उता जाने भन्नु। नामै सिक्री चोर छ अनि कहाँबाट अनब्लक गर्छ त माइला दाइ?
यो माइली भाउजूलाई लाइभमा आवाज आउने गरी कराउन नभन्नु दाइ, बिग म्याचमा असर पर्छ। त्यो त हो कर, यहाँ बुझ्न पर्यो कर मान्छे, यिनीहरूले यहाँ कहाँ बुझ्छन् र मान्छे यहाँ नकरा भन्दाखेरि चाहिँ यिनीहरू मान्न पर्यो कर। यहाँ रेकर्ड गर्छन्, रेकर्ड गरेर हालिदिन्छन् मान्छेले, लाइभ चलायो बेला बोल्न हुन्न। अब यो समझदार त आफै बुझ्ने हो नि त, हामीले भन्ने कुरा हो र आफै थाहा हुनुपर्छ नि त।
होइन माइला।